हेलो एन्ड दर्शन नमस्ते सम्पूर्ण साथीहरूलाई। विदेश जानुपर्ने मुख्य कारण चाहिँ बेरोजगारी नै हो। किनकि स्वदेशमा रोजगारी राम्रो सुविधा भइदिएको भए सायद यो विदेश भन्ने कुरो शब्द कसैको मुखबाट नै सुन्न पाउँदैन थियो होला। अहिले युवाहरूलाई सोध्यो भने तिमी +2 पास गरिसकेपछि अथवा हाई स्कुल पास गरिसकेपछि के गर्छौ भनेर प्रश्न सोध्यो भने विदेश जान्छु नै भन्छ। किनकि नेपालमा रोजगारी नै छैन भन्ने जस्तो छाप भइसक्यो। रोजगारी नै नभएको त होइन, छन्, केही फिल्डमा छन्, केही सेक्टरहरूमा पाउँछन्, तर 90%ले पाउँदैन होइन, 10%ले जागिर पाउँछन्। अब 90% त अब कि त आफ्नै व्यापार व्यवसाय गरेर खानु पर्यो, कि त खेती किसानी गरेर खानु पर्यो, कि त वैदेशिक रोजगारमा जानै पर्यो। अब अलिकति सक्ने कन्डिसन भएकोहरू होइन, आर्थिक स्थिति अलि बलियो भएकोहरूले वैदेशिक रोजगारीको मुलुकहरूमा पनि अलिकति विकसित राष्ट्रहरू होइन, अलिकति कमाइ राम्रो हुने देशहरू जापान, कोरिया होइन, युके, अन्य युरोपका देशहरू खोज्छन्। जो चाहिँ नर्मल परिवारमा छन्, आर्थिक अवस्था सामान्य छन् भने उनीहरूले रोज्ने भनेको कि त मलेसिया, कि त गल्फ कन्ट्रीका त्यही 6-7वटा देशहरू, Saudi, Qatar, Dubai, Oman, Kuwait होइन, बहराइन, यी देशहरू हुन्। हामीले आफ्नो अवस्थाले जुन देशमा जान सकिने स्थिति छन् त्यही कोसिस गर्ने हो। तीमध्येमा एक म पनि हो। अलिकति आर्थिक स्थितिले अलिकति भ्याउने स्थिति भएको भए म पनि यहाँ आएर अल्झेर बसिँदैन थियो। के गर्ने, रहरहरू धेरै छन्, इच्छाहरू पनि धेरै छन्, तर सबै रहरहरू सबै इच्छाहरू कहाँ सजिलै पुरा हुन्छ र? गाह्रो छ नि। विदेश भनेर मात्रै हुँदैन। अब विदेश आइसकेपछि के हुने हो? अर्काको भाषा, अर्काको देश, अर्काको नियम कानुन सबै मान्नै पर्छ, नत्र भए यहाँ कानुन उल्लङ्घन गरेको उसमा समस्या पर्छ। गाह्रो छ नि। विदेश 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 भनेर मात्र हुँदैन नि। विदेश विदेश पनि कहाँ त्यति सजिलो छ र भनेको जस्तै, जे जस्तो सुकै होस्, तर विदेश आइसकेपछि एउटा मन बुझाएर बस्नुपर्छ। त्यही हो सबैभन्दा खुसीको कुरो। अब परदेश आइसकेपछि अब स्वदेशको चिन्ता मात्रै गरेर बस्नु नै भयो। स्वदेशको चिन्ता गर्ने ठाउँ छँदैछ, परिवारको चिन्ता गर्ने ठाउँ छँदैछ, बिग्रदो देशको अवस्थाहरूको स्थिति सुन्नु हेर्नु त छँदैछ, तर आफ्नो भविष्य पनि हेर्नुपर्ने हुन्छ। आफ्नै देशमा बसेर आफ्नो भविष्य उज्जवल बनाउँछु, राम्रो बनाउँछु भन्दा भन्दै कतिपयले सकिँदैन, 90%ले सकिँदैन, 10%ले सकिन्छ। त्यही हो, 90% भनेको लगभग कि त आफ्नै तरिकाले व्यापार व्यवसाय गर्न सक्नु पर्यो, कि त वैदेशिक रोजगारका लागि परदेशको बाटो खोज्नै पर्यो। यी दुईटा बाहेक अरू उपाय नै छँदै छैन। त्यही भएर भनेको जस्तो सहज हुँदैन, सजिलो छैन, विदेश भनेर मात्रै पनि हुँदैन। अब राम्रो स्वदेशमा पनि बस्ने वातावरण राम्रो छन् भने यो विदेशको बाटो नरोज्दा राम्रो। किनभने विदेशमा पनि हामीले मरिमरि अब 8-10 घन्टा ड्युटी गरेर होइन कमाउने त्यही धेर थोरै पैसा नै हो। अब स्वदेशमा पनि अब दुःख सुख गरेर घरमा बसेर आफ्नो परिवारसँग बसेर होइन आफ्नै घरमा पाकेका, चुलो चौकामा पाकेका खानेकुरा खाएर आफ्नो जीवन धान्नेसम्मको कमाइ हुन्छ भने सकेसम्म चाहिँ म चाहिँ भन्छु परदेशको बाटो चाहिँ नरोजेको राम्रो। किनभने सबैको भाग्यमा परदेशमा राम्रो लेखेको पनि हुँदैन। कतिले त आफ्नो देश पनि फर्किन नपाउने स्थिति हुन्छ। आउँदाखेरि झोला तानेर, सुटकेस तानेर प्लेन चढेर आउँछन्, जाँदा पनि झोला सुटकेससहितै फर्किन्छ, तर कतिपय त बाकसमा फर्किन्छ। त्यही भएर यो विदेश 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 नभनौँ, सकेसम्म नयाँ आफूभन्दा साना साना भाइ बहिनीहरू, युवाहरू सकेसम्म आफ्नै स्वदेशमै बसेको राम्रो, विदेशको बाटो मात्रै नखोजेको राम्रो। विदेशमा त्यति सहज पनि त छैन नि। यदि सहज भइदिएको भए अब जसले पनि होइन झ्याप्प आउने, अब सोरसार पारेर बोरामा हालेर लिएर हिँडिहाल्ने भयो जस्तो भएको भए त कहाँ हुनु। विदेशमा त्यस्तो छैन, दुःख पनि गर्नुपर्छ, अर्काको गाली बोली वचन पनि सुन्नुपर्छ, अनि तनाव पनि हुन्छ कति धेरै बेला। दुःख छ परदेशमा पनि, त्यति सहज छैन। त्यही भएर सकेसम्म आफ्नो जन्मभूमिलाई नछोडेको राम्रो। दुःख भयो नि सुख भयो नि आफ्नो ठाउँ भनेको आफ्नै हुन्छ। परदेशमा त आफूले सही काम गर्न सके, आफू सही बाटोमा बस्न सके होइन मात्र सही हो, नत्र त कहिलेकाहीँ त आफूले सही गर्दा गर्दै गलत भइदिन्छ, दुःख पाउँछ, धेरै दुःख पाउँछ, कतिले धेरै दुःख पाएको हुन्छ त्यसरी। त्यही भएर यो सकेसम्म यो परदेशको बाटो नरोजेकै राम्रो। दुःख।